दर्शकवृन्द, अब यतिखेर शुक्र अस्त छ, हामीले चर्चा गरिरहेका छौँ र हाम्रो फेसबुक श्रृङ्खलामा यी विभिन्न कुराहरू चर्चा गरिरहेका छौँ। र पहिलो नम्बरमा धेरै कुराहरूको भ्रमबाट हामी बाहिर निस्कनु पर्दछ। शुक्र अस्त भएको बेलामा केही पनि गर्नु हुँदैन भन्ने एउटा मान्यता जुन स्थापित भएको छ, यो चाहिँ गलत कुरा हो। नित्य कर्म र नैमित्तिक कर्महरू गर्नुपर्दछ र कतिपय मुहूर्तका कर्महरू पनि गर्नुपर्दछ। यी चाहिँ खास गरेर जीवनसँग जोडिएका कतिपय महत्त्वपूर्ण कर्महरू पनि गर्नुपर्दछ। तर काम्य कर्महरू जो चाहिँ जसलाई काम्य कर्मका कोटीमा शास्त्रले राखेको छ, ती कर्महरू गर्नु हुँदैन नै, त्यो निश्चित छ, किनभने शास्त्रले निषेध गरेका कर्महरू नगर्नु नै राम्रो मानिन्छ। त्यस्तै हामी एउटा मितिको कुरा गरौँ, पौषको शुक्ल पक्ष त्रयोदशी तिथि बिहिबार, अर्थात् यो 17 गते, पौष 17 गते बिहिबार जुन छ, यो दिन के के काम गर्न हुन्छ भनेर साइतका कुरा गरौँ। सर्वप्रथम हामीले यो समयमा खास गरेर पुंसवन संस्कार गर्न सकिन्छ। यो पुंसवन संस्कार 16 संस्कार मध्येको विशिष्ट प्रकारको एउटा संस्कार हो, जो गर्भवती भएपछि तेस्रो महिनामा गरिन्छ। अब यस पछाडि सीमन्तोनयन जुन संस्कार हुन्छ, सीमन्तोनयन छैठौँ महिना, गर्भाधान भएको छैठौँ महिना वा आठौँ महिनामा सीमन्तोनयन संस्कार गर्नुपर्दछ। यो अनिवार्य नै संस्कार हो। त्यसकारणले शुक्र अस्त भएको बेला यो छैठौँ या आठौँ महिना गर्भवती चाहिँ पत्नी गर्भवती भएको बेला जुन सीमन्त संस्कार गरिन्छ, यो सीमन्तको अत्यन्तै विशिष्ट विज्ञान छ। यसको वैज्ञानिक पक्षलाई पनि हामी यथासमय चर्चा गर्नेछौँ। यो संस्कार गर्न सकिन्छ। त्यस्तै जातकर्म संस्कार, बालक जन्मियो, जन्मिने बित्तिकै त्यसलाई मह आदि इत्यादि चटाउने र विभिन्न प्रकारका दानादि कर्महरू सम्पादन गर्ने एउटा नियम छ। यो संस्कार पनि गर्नुपर्छ, गर्नुहुन्छ। शुक्र अस्त भएको छ अनि बालक जन्मियो, यो जातकर्म संस्कार गर्नु हुँदैन भनेर सोच्नु हुँदैन। त्यस्तै नामकरण संस्कार, न्वारन अनिवार्य नै गर्नुपर्दछ। त्यस्तै सनातन धर्ममा एउटा संस्कार छ, शिशु ताम्बुल भक्षण। यो 2.5 महिनादेखि 3 महिनाको बीचमा शिशु ताम्बुल भक्षण गर्ने एउटा परम्परा छ। यानि बालकलाई, शिशुलाई पानको पत्ताको रस सेवन गराउने, एक थोपा रस मुखमा राखिदिने एउटा परम्परा छ। यद्यपि यसलाई पानको पत्ता हातमा राखेर त्यसमाथि फल राखिदिने पनि परम्परा छ। यद्यपि यो संस्कार अन्तर्गत नपरे पनि यो एउटा कर्म हो। शिशु ताम्बुल भक्षणको विधि ताम्बुलको गुण धर्मको आधारमा त्यसलाई निर्धारण गरिन्छ। यो संस्कार पनि गर्न सकिन्छ, यसको पनि शुभ मुहूर्त नै देखिन्छ। त्यस्तै अन्नप्राशन पास्नी गर्नका लागि कुनै पनि दोष रहँदैन। त्यस कारणले गर्दाखेरि यसमा पास्नी अनिवार्य रूपले गर्नुपर्दछ। यानि यो पुस 17 गते बिहिबारका दिन पास्नी गर्ने मुहूर्त पनि जोडिएको छ। त्यसैले शुक्र अस्त भएको छ, अब मेरो छोरा या छोरीको पास्नी गर्नु हुँदैन भनेर भन्नु हुँदैन। यो अनिवार्य रूपले गर्नै पर्दछ। पास्नी रोकिँदैन शुक्र बृहस्पति अस्त भएको बेला र अहिले पनि यो रोकिँदैन। त्यस्तै सूती स्नान, सुत्केरीहरूले स्नान गर्ने एउटा विधि हुन्छ, यो विधिलाई पनि रोक्न हुँदैन। त्यस्तै शय्यासनादि उपभोग गर्ने, नयाँ फर्निचर घरमा किनेर ल्याएर लगाउन सकिन्छ, त्यसको उपयोग गर्न सकिन्छ। नयाँ ओछ्यान, बेड, बिस्तराहरू हामीले चाहिँ गर्न सक्दछौँ। बेडरुमलाई सजाउने खास गरेर यो सबै कुराहरू पनि गर्न सकिन्छ र गर्नुहुन्छ, गर्नुपर्दछ। त्यस्तै चाहिँ लता पादप रोपणको जुन कर्म छ, यानि लहराहरू रोप्ने, फुल रोप्ने, बगैँचा लगाउनका लागि यो गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि यसमा कुनै पनि दोष छैन। घरमा चाहिँ लहराहरू जुन हुन्छ, सिबी लगाउनु पर्यो, काँक्रा लगाउनु पर्यो, खरबुजा, तरबुजा आदि इत्यादि रोप्नु पर्यो। अथवा घरमा तपाईँ हामीले विभिन्न प्रकारका प्लान्टहरू जुन लहरे प्लान्टहरू लगाउँछौँ, यसका लागि अत्यन्तै उपयुक्त साइत भनेको नै यो पुसको 17 गते बिहिबार छ। त्यस कारणले गर्दाखेरि त्यस्ता फुलहरू, बिरुवाहरू रोप्ने साइत छ। शुक्र अस्तले फुल लगाउन, बिरुवा लगाउन आदि इत्यादिका लागि रोक्दैन र जङ्गल रोप्न, वृक्षारोपण गर्नका लागि पनि शुक्रबाट त्यो दोष हुँदैन। यसको वैज्ञानिक पक्ष, यसको कारण चाहिँ हामी चर्चा गरौँला, जहाँ मन्दिर बनाउन प्रारम्भ गर्नु हुँदैन, घर बनाउन प्रारम्भ गर्नु हुँदैन, घर पस्नु हुँदैन भने अब चाहिँ नि बापी, कुप, तडाग आदि इत्यादि कुवा खन्नु हुँदैन भनिन्छ, तर जङ्गल चाहिँ लगाउन हुन्छ, वृक्षारोपण चाहिँ गर्नुहुन्छ किन भन्ने विषयको पनि हामी चर्चा गरौँला। र शिल्प विद्या अर्थात् सिप सिक्नका लागि, कुनै पनि प्रकारको सिपमूलक कामहरू सिक्नका लागि शुक्र अस्तले रोक्दैन। त्यस कारणले गर्दाखेरि शिल्प विद्या, सिप सिक्ने, हात हतियार चलाउन, हात हतियार बनाउन, सुनका गरगहनाहरू बनाउन सिक्न, कारिगरी सिक्नका लागि, मिस्त्रीका कामहरू सिक्नका लागि शुक्र अस्तले दोष दिँदै दिँदैन, त्यस्तो अवस्थामा पर्खिराख्नै पर्दैन। र यस्ता विभिन्न प्रकारका चाहिँ शुभ कर्महरू गर्न सकिन्छ। केवल सामान्य मान्यताका कर्महरू मात्रै शुक्र अस्त भएको बेला गर्नु हुँदैन। फेरि पनि हामीले जानकारी गरायौँ, यो 2082 साल पुसको 17 गते बिहिबार, जुन पुस शुक्ल त्रयोदशी तिथि छ, यो त्रयोदशी तिथि रोहिणी नक्षत्रदेखि यी यी कर्महरू हामीले माथि भनेका कर्महरू गर्न सक्दछौँ। केवल शुक्र अस्तको भयमा जीवनका यावत पक्षहरू प्रति चाहिँ भ्रम सिर्जना भएका भिडियोहरू हामीले थुप्रै प्राप्त गऱ्यौँ। गाडी किन्नु हुँदैन, के किन्नु हुँदैन, गाई किन्नु हुँदैन, बाख्रा किन्नु हुँदैन, भैँसी किन्नु हुँदैन जस्ता यी कुराहरू हुँदै होइनन्। शास्त्रले निर्धारण गरेका सामान्य विषयहरू मात्र गर्नु हुँदैन, त्यसका पनि कारण छन्। त्यो चाहिँ अवैज्ञानिक कुरा होइन। शुक्र बृहस्पति आदि अस्त हुँदाखेरि ती कुराहरूलाई मान्यता राख्दै आज हामीले बताएका यी कर्महरू भने नियमित रूपले, निरन्तर रूपले गर्न सकिन्छ। धन्यवाद।